नेपाली काङ्ग्रेस धादिङले आज सूचना प्रविधि विधेयक फिर्ताको माग राख्दै देशव्यापी विरोध पत्र बुझाएको छ। काङ्ग्रेसले 77 वटै जिल्ला प्रशासन कार्यालय मार्फत विधेयक फिर्ताको माग राख्दै सरकारलाई विरोध पत्र बुझाएको छ। सामाजिक सञ्जालमा कसैलाई व्यङ्ग्य गरे बापत 5 वर्ष जेल र 15 लाख रुपैयाँ जरिवाना तिर्नुपर्ने माग गर्दै नेपाली काङ्ग्रेस धादिङका सभापति रमेश धमलाले बताउनु भएको छ।
गरेका विधेयकहरू एकपछि अर्को संविधान विरोधी, संविधान प्रदत्त मौलिक हक हनन गर्ने, नागरिकको अधिकार खोस्ने, प्रेस स्वतन्त्रता विरोधी र जनविरोधी देखिएका छन्। सरकारले 2075 फागुन 8 गते प्रतिनिधि सभामा पेश गरी गत पुस 23 गते विकास तथा प्रविधि समितिबाट बहुमतले पारित गरेको सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र पुस 14 गते राष्ट्रिय सभामा पेश गरेको नेपालमा राखिएका केही प्रावधानहरूप्रति नेपाली काङ्ग्रेस धादिङको गम्भीर रूपमा ध्यानाकृष्ट भएको छ र कडा असहमति जनाउँदै घोर विरोध गर्दछ।
व्यक्तिगत गोपनीयताको संवैधानिक अधिकार हनन हुने र आलोचना एवं व्यङ्ग्य गर्न पाउने नागरिकको स्वतन्त्रतालाई समेत समाप्त पार्ने नियोजन षड्यन्त्र विरुद्ध 77 वटै जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई विरोध पत्र बुझाइएको छ। गरिबी र आर्थिक अभावको चपेटा खेपिरहेका धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 अगेर टारिकाका करिना मगरको परिवारलाई आर्थिक सहयोग स्वरूप धादिङ समाज युएईले रु 1 लाख रकम हस्तान्तरण गरेको छ। युएईमा भएका सबै नेपालीहरूबाट संकलित रकम धादिङ समाज युएईका उपाध्यक्ष ईश्वर भट्टले एक कार्यक्रमको बीच उक्त रकम हस्तान्तरण गर्नुभएको छ। प्यारालाइसिसका कारण ओछ्यानमा परेकी करिनाकी आमा लक्ष्मी थापा मगरको स्वास्थ्यमा क्रमिक सुधार आएको छ। लक्ष्मी थापाको मगर अहिले हेम्स अस्पतालमा धुम्बारहीमा काठमाडौँमा निशुल्क रूपमा उपचार भइरहेको छ। हेम्स अस्पतालमा उपचार भइरहेको लक्ष्मी थापा मगरले आफैले खाना खाने गरेको र छोराछोरीलाई आफैले फोनमा कुराकानी गर्न सक्ने भएकी छिन्। करिना मगरको परिवारलाई आर्थिक सहयोगको लागि आजसम्म सोही विद्यालयका शिक्षक रामप्रसाद लामिछाने, अभिभावकहरू बलबहादुर थापा र टीका मगरद्वारा सञ्चालित राष्ट्रिय वाणिज्य बैंकको खातामा रु 24,75,575 रकम संकलन भएको छ। वडाध्यक्ष बाबुराम लम्सालको नेतृत्वमा खोलिएको सानीमा बैंकको खातामा के कति रकम संकलन भएको छ र त्यस विषयमा कुनै जानकारी नभएको साङ्कोस माध्यमिक विद्यालयले जानकारी दिएको छ। आदर्श स्कुल स्टुडेन्ट्स एलुमनाईको गजुरी सम्पन्नमा एक कार्यक्रममा सहभागी जनप्रतिनिधिहरूले आदर्श मावि गजुरीलाई सहयोग गर्ने वचनबद्धता व्यक्त गर्नुभएको छ। आदर्श मावि गजुरीका पूर्व विद्यार्थी एवं राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पुष्पराज कडेलले विद्यालयको सञ्चालन र प्राविधिक शिक्षामा जोड दिँदै शैक्षिक विकासको शुभकामना व्यक्त गर्नुभएको छ। संघीय सांसद भूमि त्रिपाठीले विद्यालयको नाममा जग्गा उपलब्ध गराउन गत वर्षदेखि पहल सुरु गरेको र केही समयमै विद्यालय आफ्नो जग्गामा पाउने आशा व्यक्त गर्नुभएको छ। बागमती प्रदेशका कानून मन्त्री शालिग्राम जमकटेलले शिक्षकको गुणस्तर सुधार गर्न आग्रह गर्दै सामाजिक विकासमा योगदान गर्न आग्रह गर्नुभएको छ। पूर्व मन्त्रीहरू सुरेन्द्र पाण्डे, राजेन्द्र पाण्डे लगायतले शिक्षाको विकासले समृद्ध नेपाल हुने भएकोले सिपमूलक शिक्षाका लागि जोड दिनुपर्ने बताउनु भएको छ। धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 9 ठुटे पिफलमा आधारभूत स्वास्थ्य केन्द्रको शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। धुनीबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यको प्रमुख अतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा वडा नम्बर 9 का वडाध्यक्ष साइला राईको अध्यक्षता रहेको थियो। धुनीबेसी नगरपालिकाको एक वडा एक आधारभूत स्वास्थ्य केन्द्रको कार्यक्रम अन्तर्गत वडा नम्बर 9 मा सो भवनको शिलान्यास गरिएको छ। युनाइटेड सिमेन्ट प्रालीले आधारभूत स्वास्थ्य केन्द्र निर्माण गर्नको लागि जग्गा उपलब्ध गराएको थियो।
नेपाल दशनामी युवा समिति धादिङको प्रथम जिल्ला अधिवेशन कार्यक्रम सम्पन्न भएको छ। शनिबार धादिङ बेसीमा नेपालको विभिन्न क्षेत्रमा छरिएर रहेका दशनामीहरूलाई एकजुट गराउने उद्देश्यका साथ दशनामी युवा समिति धादिङको प्रथम जिल्ला अधिवेशन कार्यक्रम सम्पन्न भएको छ। दशनामी युवा समिति धादिङको आयोजनामा सम्पन्न अधिवेशनबाट राजकुमार गिरीको अध्यक्षतामा 15 कार्यसमिति चयन गरिएको छ। कार्यसमितिको उपाध्यक्षमा सरिता पुरी, सचिवमा शिव गिरी, कोषाध्यक्षमा प्रदीप गिरी चयन भएका छन्। त्यस्तै कार्यसमितिको सदस्यहरूमा सन्तोष गिरी, रमेश गिरी, सुजन गिरी, राम गिरी, रमेश गिरी, सरिता गिरी, अनिता गिरी, राजु गिरी, विक्रम गिरी र सुजन गिरी चयन भएका छन्। भैरवी बचत तथा ऋण सहकारी संस्थाको आयोजनामा समुदायमा भैरवी विषयक अन्तर्क्रिया कार्यक्रम धादिङ बेसीमा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष ईश्वर कुमार श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा टोल सुधार महासमितिका अध्यक्ष नरबहादुर श्रेष्ठ, महासचिव विनोद अधिकारी लगायतको आतिथेयता रहेको थियो। सहकारीका शेयर सदस्य तथा टोल सुधार समिति, विभिन्न टोलको समितिका सदस्य तथा सहकारीका सदस्यहरूको सहभागितामा सम्पन्न कार्यक्रममा सहकारीका सचिव शान्त विक्रम बानिया र सदस्य सीताराम कोइरालाले सहकारीको समुदाय विकासमा खेल्नुपर्ने भूमिकाको विषयमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा सहभागीहरूले भैरवी सहकारीले नयाँ र उपयोगी कार्यक्रम ल्याएको भन्दै समुदाय रूपान्तरणमा लाग्न सुझाव दिएका थिए। यसैबीच सहकारी संस्थाका अध्यक्ष ईश्वर कुमार श्रेष्ठले सहभागीहरूको सुझावलाई ग्रहण गर्दै अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको छ।